कविता।
यहाँ मान्छेहरू नागरिकता लिए पनि परिचय पैसाले किन्छन्। यहाँ मान्छेहरू नागरिकता लिए पनि परिचय पैसाले किन्छन् र पैसाले दिन्छन्। बा हजुरबाको पालामा नागरिकताले परिचय खुल्थ्यो। बा हजुरबाको पालामा नागरिकताले परिचय खुल्थ्यो। अहिले परिचय पैसाले खुल्छ। लाइसेन्स जोड दिने होइन, हामीलाई कागज चाहियो होइन कि, हामीलाई आफ्नो आइडेन्टिफिकेसन चाहिएको हो। आज क्यारिकेचर भन्दा कवितालाई मेरो मोजा प्वाल पर्यो, मेरो मोजा प्वाल पर्यो, जुत्ता प्वाल पर्यो, प्वाल पर्दा पर्दा बुद्धि प्वाल पर्यो।
व्यङ्ग्य कविता एकदम।
अब के छ र बाँकी प्वाल पर्न? सत थियो बराबरको, तर आखिर कहाँ थियो भ्रमको तिम्रो तह थियो। सत थियो बराबरको, तर आखिर कहाँ थियो भ्रमको तिम्रो तह थियो। टेक्ने त आखिर सतह थियो, मान्छे नाप्ने भगवानको। कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, देशका युवा बेच्दै यिनले लुटेका छन् जवानी।
एवं त्यहाँ भेट भयो भन्नु म त रातभरि सुतिरहेको छु यार, उठे भर्खर उठ्या हो यार, भेट भयो मलाई थाहा छ यार। हिजो जयशङ्करसँग भेट्या फोटो चाहिँ हेरेको थिएँ मैले।
हो।
अब मोदीलाई केही समयपछि भेटाउनु भने भइसकेको थियो यार, होइन भेटायो कि भेटाएन मलाई त्यो कुरो थाहा छ। ए भेटाएन।
कुनै पनि हालतमा टिआरसी विधेयकलाई पास गराएर अन्तर्राष्ट्रिय जगतलाई हामी शान्ति प्रक्रिया सफल गर्न सक्षम भयौँ भने जनताले जे भन्छ त्यो कुरालाई त मैले मानेको हो। अब दुर्गाको कुरा पनि गर्नुभयो। दुर्गाको कुरा गर्दा दुर्गानाथ शर्माले पनि अन्तर्वार्ता लिएकै हो।
अहिले हामी कोही मान्छे ढोकामा खोल्न मान्छे आयो भनेदेखि ए को आएको हो भनेर भन्दाखेरि त्यो मान्छे रिसाउन सक्छ होइन। हामीले माथिबाट घन्टी बजिसकेपछि हजुर कहाँबाट आउनुभयो, के काम थियो कि भन्दा कति सरल छ होइन।
जनावरहरू कपडा नलाएर नाङ्गिएका छन्। जनावरहरू कपडा नलाएर नाङ्गिएका छन्। फरक यति हो हजुर, मान्छेहरू कपडा लाएर नाङ्गिएका छन्।
हजुर, पुनः स्वागत छ यहाँलाई यो रेडियो आहा गाई जात्रे हास्य व्यङ्ग्य महोत्सव 2081 मा। र अवश्य पनि अब यो विशेष कार्यक्रम हामीले हरेक वर्ष रेडियो आहामा प्रस्तुत गर्दै आइरहेको यो कार्यक्रम पनि हो र यसपटक पनि हास्य कलाकारहरूको जमघट रेडियो आहामा हुन थालेको छ। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी। र आज पनि एकजना चर्चित हास्य व्यङ्ग्यकार यहाँको उहाँ आसन ग्रहण भइसकेको छ, यहाँले देखिरहनु भएको छ अथवा हाम्रो युट्युब च्यानलमा पनि रेडियो आहा 104.5 मेगाहर्ज हाम्रो युट्युब च्यानल हो र युट्युब च्यानलमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। गाई जात्रा हास्य व्यङ्ग्य महोत्सव रेडियो आहामा भने यो वर्षका लागि आजबाट यो सुरुवात भयो र आज विशेष त भाद्र 4 गते गाई जात्राको दिनबाट विशेष त यो कार्यक्रमलाई हामी 7 गते भाद्र 7 गते शुक्रबारसम्म लिएर जानेछौँ। बिहान 8 बजेदेखि 10 बजेसम्म नै जारी रहन्छ कुनै न कुनै रूपमा। यहाँहरूले सुन्दै रहनुहोला एकदम हाम्रो यो विशेष विशेष कार्यक्रमलाई। र आज भने हामीसँग यो गाई जात्रा हास्य व्यङ्ग्य महोत्सवमा आजको पहिलो दिनमा यो गाई जात्राकै दिनमा हुनुहुन्छ विशेष त हास्य कलाकार, क्यारिकेचरिस्ट, लेखक, कवि, सञ्चारकर्मी, गायक, समाजसेवी, स्ट्यान्डअप कमेडी आर्टिस्ट, बहुआयामिक व्यक्तित्व हुनुहुन्छ श्रीकृष्ण सिमखडा। उहाँलाई जोरदार तालीले हामी स्वागत गर्छौँ श्रीकृष्ण सिमखडाजीलाई।
नमस्कार हेम सर, धेरै धेरै यहाँहरूप्रति म नमन गर्दछु, श्रोताहरूप्रति नमन गर्दछु।
हजुर, अब यो गाई जात्रामा त निकै व्यस्तता यतिखेर छाएको छ है।
भर्खरै म टेलिभिजनबाट इन्टरभ्यू दिएर आएँ, एभिन्युज टेलिभिजनमा थियो।
हजुर,
यहाँ चाहिँ यहाँसम्म ल्याइदिनु भयो, खुसी लाग्यो।
गाई जात्रा चल्या छ।
गाई जात्रा चलिराखेको छ, तर गाई जात्रा आफैमा कस्तो गाई जात्रे रहेछ भने चाहिँ मलाई त्यति मन पर्दैन। फेरि गाई होइन नभनिदिउँ न, कस्तो राम्रो गर्छ भनेको गाई जात्रे नै परेछ, के राम्रो भयो त होइन।
गाई जात्रा शब्द यहाँले भन्नुभएको जस्तो आजभोलि साँच्चीकै गाई जात्रै नै भएको छ र देशको अवस्था पनि गाई जात्रा नै छ कता कता होइन, अहिलेसम्म पनि सुध्रिया छैन
कस्तो नेता पनि कस्तो राम्रो गर्ला भनेको भोट हालिदिएको गाई जात्रे नै परेछ है।
परेछ। त्यस्तो हो। र अब श्रीकृष्णजी, जस्तो हामीले यो कार्यक्रममा नर्मली योभन्दा अगाडि सुनाउँदै आएका छौँ कविताहरू, अब आज तपाईँको सान्दर्भिकता किन पनि छ भने आहा काव्य गुन्जन नामक कविताको कार्यक्रम हो यो।
हजुर हजुर, हो हो,
तर अब हामीले यो भनौँ न हप्तालाई हामीले विशेष त गाई जात्रा हास्य व्यङ्ग्य महोत्सव बनाएका छौँ। यसको सुरुवात तपाईँबाट गरेका छौँ। त्यसैले आजकै दिनमा गाई जात्राको दिनको शुभकामना दिँदै हामी तपाईँको व्यङ्ग्य कविताबाट नै सुरुवात गर्छौँ, किनभने तपाईँ कवि पनि हुनुभएको छ, तपाईँको दुईटा किताब त निस्किया छैन?
पक्कै पनि हो, निस्किसक्यो।
निस्किसक्यो।
म त दिनको दुईटा तिनवटा कविता नलेखी त म चित्तै बुझ्दैन, त्यति मात्र हो र। आजभोलि त म जङ्गलमा गएर रुखहरूमा ब्यानर टाँगेर रुखहरूलाई कविता सुनाउने मान्छे पो भएको छु त। यहाँ मान्छेहरू क्रोनिक देखिरहेको छु के, अब कुनै पनि ठाउँमा कविता सुन्न जान्छु होइन, समोसातिर ध्यान गएको छ, रसवारीतिर ध्यान गएको छ, अनि हदैसम्म आफ्नै नेता आयो भने नेताको भाषणतिर, त्यो पनि सङ्गठनका सदस्य रहेछन् भने त्यतातिर गएको छ होइन।
हो
यो कविता कसले सुनिदिने?
हो, त्यही
अनि मलाई के लाग्यो भने कि आइएफएममा गएर कविता सुनाउने हो, कि गएर जङ्गलमा गएर रुखहरूलाई कविता सुनाउने हो, ढुङ्गे धारामा गएर ढुङ्गे धाराहरूलाई कविता सुनाउने हो।
हो, एकदम ठिक।
मेरो त्यस्तो छ। आज यहाँ कविता
ल ठिक छ, त्यसो भए अब कम्तीमा हाम्रो रेडियो आहाबाट भने रेडियो आहाका श्रोताले भने इन्जोय गर्नुहुनेछ यहाँको कविता पक्कै पनि भन्ने हामीले आशा राखेका छौँ।
सुरु गर्न चाहन्छु।
त सुरु गरौँ यो कविता।
यहाँ मान्छेहरू नागरिकता लिए पनि परिचय पैसाले किन्छन्। यहाँ मान्छेहरू नागरिकता लिए पनि परिचय पैसाले किन्छन् र पैसाले दिन्छन्। बा हजुरबाको पालामा नागरिकताले परिचय खुल्थ्यो, बा हजुरबाको पालामा नागरिकताले परिचय खुल्थ्यो। अहिले परिचय पैसाले खुल्छ। जोसँग पैसा छ ती परिचित मात्र होइन, जोसँग पैसा छ ती परिचित मात्र होइन, सुपरिचित छन्। म एक झुत्रो नागरिकता बोकेर हिँड्ने मान्छे, म एक झुत्रो नागरिकता बोकेर हिँड्ने मान्छे परिचयविहीन हुँदा सहर होस् या गाउँ मान्छे नागरिकताले कहाँ हो र, सहर होस् या गाउँ मान्छे नागरिकताले कहाँ हो र, पैसाले परिचय दिन्छन्, नागरिकताले कहाँ हो र, पैसाले परिचय किन्छन्।
वाह वाह वाह, बडा मिठो, बडा मिठो।
धन्यवाद।
र अहिले त नागरिकताको भन्दा पनि राष्ट्रिय परिचय पत्रको पो कुरा छ त, होइन?
त्यही त महँगो पर्ला जस्तो छ यहाँ। एउटै नागरिकताले यहाँ कति डकुमेन्ट पेस गर्दाखेरि गाह्रो भइराखेको छ। फेरि अहिले सबैलाई गरेर त्यही परिचय पत्र राष्ट्रिय भन्छन्।
अझ भएन भने लाइसेन्स पनि त्यसैमा जोडिदिने रे।
लाइसेन्स जोडिदिने होइन, हामीलाई कागज चाहिए होइन कि, हामीलाई आफ्नो आइडेन्टिफिकेसन चाहिएको हो।
पक्का हो।
हाम्रो हजुरबा हजुरआमाले प्रयोग गर्दै आउनुभएको नागरिकतालाई विस्थापित गर्ने दुस्साहस कतैबाट पनि भयो भने चित्त दुख्ने कुरा भयो कि।
एकदमै ठिक कुरा गर्नुभयो, बडो भावनात्मक कुरा गर्नुहुन्छ श्रीकृष्णजी।
हो
अब श्रीकृष्ण सिंखडा भन्ने बित्तिकै दर्शक तथा श्रोता मैले चिनाइरहनु पर्ने नाम होइन। उहाँले टेलिभिजनमा पनि धेरै कार्यक्रम गर्नुभएको छ, रेडियो कान्तिपुरमा पनि हाम्रो सहकार्य लामो रह्यो, हामी निकै लामो समयदेखिका मित्र पनि हौँ।
हो हो नि।
त्यसैले अब व्यङ्ग्य कविता त उहाँले सुनाउनु त हुन्छ नै, त्यसमाथि पनि कहिलेकाहीँ बेला बेलामा सडकमा गएर पनि जुत्ता पालिस गरेर पनि एउटा उदाहरणीय काम गर्दै आउनु भएको छ। तपाईँको यो सडकमा जुत्ता पालिस गर्ने अभियान कहाँ पुग्यो श्रीकृष्णजी?
यो चाहिँ अब 2-3 वर्ष गरियो रेगुलर होइन, एउटा सिम्बोलिक हो यो, सरकारलाई ध्यानाकर्षण गराउन खोजेको हो। श्रमको पनि इज्जत गर, सधैँ त्यो जुत्ता पालिस गर्ने श्रमजीवी हाम्रो दाजुले चिसो भुइँमा मात्रै बस्नुपर्ने, उहाँ यसैको लागि मात्रै जन्मिएको त होइन, उहाँको पनि अर्को जीवन छ भनेर मैले उहाँहरूलाई व्यवस्थापन गराउनको लागि म गएको हो। म आफै पनि जुत्ता पालिस गर्न गएको हो। अहिले मलाई 50,000 रुपियाँ कसैले तलब दिन्छ भने म जुत्ता पालिस गरेर खान्छु।
भनेपछि काम कुनै सानो हुँदैन
अमेरिका गएर गरे के छन् त, क्यानाडा गएर गरे के छन् त, जापान गएर गरे के छन् त?
त। त्यही त,
यहाँको मन्त्रीका, यहाँका ठुल्ठुला विशिष्ट कर्मचारीका छोरछोरीहरूलाई के हामीहरूले त्यहाँ गएर चाहिँ प्लेन उडाउन पठाएको छौँ र?
त्यही त।
कस्तो हाम्रो देशका शासकहरू, यी 80 वर्षीय शासकहरू बडा गजब लाग्छ।
ती शासकको क्यारिकेचर त हामी गरौँला सुकिनजी। अब एउटा अर्को कविता पनि जाओस्, किनभने अब यो काव्यात्मक कार्यक्रममा तपाईँ आउनु भएको छ, तपाईँको सुरुवात यस कारणले पनि भएको हो कि यो बेलामा हामी कविता सुन्थ्यौँ, आज व्यङ्ग्य कविता सुन्छौँ, फरक त्यति हो। आहा काव्य गुन्जनको समय हो र अब गाई जात्रा अहिले महोत्सवको टाइम मिलेको छ, त आउनुहोस् अब फेरि सुरुवात गरौँ व्यङ्ग्य कविताबाट।
ठिक छ, म आज क्यारिकेचर भन्दा कवितालाई।
एकदम।
मेरो मोजा प्वाल पर्यो, मेरो मोजा प्वाल पर्यो, जुत्ता प्वाल पर्यो, प्वाल पर्दा पर्दा बुद्धि प्वाल पर्यो। अब के छ र बाँकी प्वाल पर्न? हुन त प्वाल थिएन भने, हुन त प्वाल थिएन भने ढोकाबाट अघि यो स्टुडियोमा म कसरी पस्थेँ? त्यो पनि त प्वालै हो। कुकरमा चामल कसरी हाल्थेँ? त्यो पनि त प्वालै हो। भर्खरै कोट लगाएर बटन लगाएँ, प्वाल थियो र त प्वालमा बटन छिराएँ। ठुला ठुला आविष्कारका उपकरणमा प्वाल थिएन भने तपाईँले अहिले चलाउँदै गरेको क्यामेरामा प्वाल थिएन भने ज्याक कसरी छिराउनुहुन्थ्यो? ठुला ठुला आविष्कारका उपकरणमा प्वाल थिएन भने नट बोल्टु पस्ने थिएन। त्यसैले नट बोल्टु पस्ने थिएन अनि नट नछिरी जेट निर्माण हुने थिएन। त्यसैले आजभोलि सम्पूर्ण जिन्दगी नै, त्यसैले आजभोलि सम्पूर्ण जिन्दगी नै प्वाल जस्तो लाग्छ। बुद्धि प्वाल परे नि चिन्ता भएन, अब बुद्धिको प्वाल भरिन प्वाल परेको हुनसक्छ। बुद्धि प्वाल परे नि चिन्ता भएन, अब बुद्धिको प्वाल भरिन पनि प्वाल परेको हुनसक्छ। बुद्धिको प्वाल भरिन पनि प्वाल परेको हुनसक्छ। धन्यवाद।
गजब छ। सामाजिक कविताहरूतिर पनि तपाईँ खुब लाग्नु भएको छ आजभोलि, एकदम मिठा मिठा सामाजिक कविताहरू पनि सुनाइरहनु भएको छ, व्यङ्ग्य कविताको साथसाथै बडो एब्स्ट्र्याक्ट कवि बन्न गइरहनु भएको छ, एकदम खुसी लाग्यो। यो प्वाल त नेताहरूको बुद्धिमा नपरोस्, हाम्रो यही कामनाका साथमा अर्को एउटा व्यङ्ग्य कवितातर्फ पनि लागौँ, फेरि दिइहालौँ।
फेरि दिइहालौँ है। सत थियो बराबरको, जसरी अहिले हामी कुर्सीमा बसे पनि तल पैतालाले त सतहरै टेकेको छ, धरातल।
धरातल।
सत थियो बराबरको, तर आखिर कहाँ थियो भ्रमको तिम्रो तह थियो। सत थियो बराबरको, तर आखिर कहाँ थियो भ्रमको तिम्रो तह थियो। टेक्ने त आखिर सतह थियो। मान्छे नाप्ने भगवानको, मान्छे नाप्ने भगवानको एकै मापनको फिता थियो। मरेपछि जल्ने पनि त बराबरको चिता थियो। मान्छे नाप्ने भगवानको एकै मापनको फिता थियो। मरेपछि जल्ने पनि त एकै प्रकारको चिता थियो।
वाह वाह वाह। त श्रीकिनजी, यो सामाजिक विसङ्गति विकृतिको बारेमा त लेख्नुहुन्छ नि, बडा आजभोलि मनोवैज्ञानिक तौरले पनि तपाईँले लेखिरहनु भएको छ, किनभने तपाईँ गायक पनि हुनुभएको छ होइन, सङ्गीतकार भइसक्नुभयो र गीत पनि तपाईँले एकदम जीवन जगतका गीतहरू गाएर हिँडिरहनु भएको छ र त्यो पनि स्कुल स्कुलमा गइरहनु भएको छ अहिले
हजुर, म त सङ्गीतकार भइसकेँ अहिले त। स्कुल कलेज, अस्ति ल्याबोरेटरी स्कुल, त्यसपछि सिद्धार्थ वनस्थली स्कुल। म त हिजो छाडी अस्ति त त्रिभुवन विश्वविद्यालयको म्याथमेटिकल एन्ड साइन्स युनिभर्सिटीमा मास्टर डिग्रीका चाहिँ सेकेन्ड सेमेस्टरका विद्यार्थीहरूलाई म क्लास लिएर आइराखेको छु।
डिपार्टमेन्टमा।
कस्तो क्लास? सङ्गीतको क्लास। कस्तो क्लास? कविताको क्लास। कस्तो क्लास? क्यारिकेचरको क्लास। विद्यार्थीहरूलाई पनि रमाइलो, सधैँ गुरुहरूले त्यही कोर्स पढाउनु अनि एउटा फुत्त कलाकार आएर क्लास लिनु। म त त्यो सिस्टम बसाल्दैछु। अब हाम्रो देशका कलाकार साहित्यकारहरूले म यस्तो ट्रेन्ड बसालिदिँदैछु कि एकाडेमिक क्वालिफिकेसनमा PhD गरेर पढाउन जानुपर्छ भन्ने छैन। जीवनभर मैले कलाकारिता सिकेँ भने म नेपालको विश्वविद्यालयमा अब कलाकारिता सिकाउन क्लास लिन गइरहेको छु। म त्यो ट्रेन्ड बसाल्दैछु।
त्यो पनि त एउटा अनररी डिग्री हो नि, त्यो एउटा अनररी PhD नै गर्छन् नि मान्छेले होइन। धेरै लामो समयसम्म केही काममा पारङ्गत भयो भने त्यसलाई PhD degree भनेर डक्टरेट डिग्री पनि त दिइन्छ।
तर त्यहाँ गएर के चाहिँ गरिदिनु भएन नि, ए यो हावादारी क्यारिकेचर कलाकार त त्यो त्यहाँ त स्ट्यान्डर्ड मेन्टेन गर्नु पऱ्यो नि त। फेरि ठुल्ठुला त्यो विद्यार्थीहरूको स्ट्यान्डर्ड मेन्टेन गरिदिनु पऱ्यो, मिट गर्नु पऱ्यो नि।
ठिक छ, त्यो स्ट्यान्डर्डमा जाउँ न हामी पनि। हजुर हजुर हजुर। अनि छानेका कविता मध्येमा अब एउटा त्यस्तै चोटिलो राजनीतिक व्यङ्ग्यतर्फको पनि जाओस् न। तपाईँले सामाजिक प्वाल परेका कुराहरू, भ्वाङ परेका कुराहरू त गर्नुभयो जीवनको, अब राजनीतिक भ्वाङ परेका कुराहरूतर्फ पनि जाने हो भने अलिकति मजा आउला हो, यो तपाईँको लिस्टमा पनि रहेछ।
कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, कहिले शेर कहिले केपी कहिले प्रचण्ड कहानी, देशका युवा बेच्दै यिनले लुटेका छन् जवानी, लुटेका छन् जवानी हजुर, लुटेका छन् जवानी, लुटेका छन् जवानी हजुर, लुटेका छन् जवानी हजुर, लुटेका छन् जवानी। कहिले ओम्नी कहिले यति कहिले गिरिबन्धु कहानी, कहिले ओम्नी कहिले यति कहिले गिरिबन्धु कहानी।
वाह वाह,
भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी, गिरिबन्धु भुटानी शरणार्थीमा सुन्छु भाउजूको कहानी। यस्तै छ।
बडा गजब छ अहिले।
अर्को लाइन नै छ, कहिले घाँस कहिले दाउरा कहिले पधेरीमा पानी, कहिले घाँस कहिले दाउरा कहिले पँधेरीमा पानी। 80 वर्षे शासकहरूको घिनलाग्दो कहानी, 80 वर्षे शासकहरूको घिनलाग्दो कहानी, घिनलाग्दो कहानी हजुर, घिनलाग्दो कहानी, घिनलाग्दो कहानी हजुर, घिनलाग्दो कहानी हजुर, घिनलाग्दो कहानी।
वाह वाह,
80 वर्षे शासकहरूको घिनलाग्दो कहानी। Thank you.
होइन यो गायनलाई त तपाईँले व्यङ्ग्यमा रूपान्तरण गरे पो बेस्ट होला जस्तो देखेँ त मैले। एकदम तपाईँ बडो मिठो तरिकाले गाएर पो अब व्यङ्ग्य गर्न थाल्नुभयो त। यो त तपाईँको राम्रो प्याटर्न पो सुरुवात भयो त, यसलाई निरन्तरता दिनु पर्ला जस्तो लाग्यो श्रीकृष्णजी।
अहिले मैले युनिभर्सिटीमा गएर यो गीतै म्युजिक ट्र्याकमा गाइरहेको छु, तर यो त्यो चाहिँ कहिले घाँस कहिले दाउरा पँधेरीमा पानी, घाँस दाउरा गर्दा गर्दै सकियो जवानी। अब यो गाई जात्रा भएको कारणले 80 वर्षे शासकहरूको कहानी ल्याएर जोडिदिया हो कि आजको दिनलाई चाहिँ।
होइन जोड्ने होइन, यसलाई लग्नु नै पर्यो, नियमित लानै पर्यो, किनभने तपाईँको क्यारिकेचरलाई अझ तपाईँले जसरी अरू व्यङ्ग्यकारहरूले गरिरहेछन् त्यो हिसाबले अब तपाईँले फेरि निरन्तरता दिनुपर्छ जस्तो लाग्यो कि गायनबाटै।
सरले बाटो देखाउने हो होइन, म त एउटा निमित्त पात्र मात्रै हो। अब हिजो कान्तिपुरमा किशोर अवस्था हुन्जेल नै यहाँहरूले मलाई कस्तो हौसला दिनुभयो, कति प्रमोट गर्नुभयो, कति प्रमोसन गर्नुभयो होइन।
हो, हामी सँगै थियौँ, सहकार्य गर्थ्यौँ, आज रेडियो आहामा छौँ। अब रेडियो आहामा तपाईँको क्यारिकेचरतर्फ पनि एकछिन लागौँ छोटोमा, त्यसपछि हामी एउटा ब्रेक लिएर फेरि फर्कन्छौँ अथवा अगाडि बढ्छौँ, यो कुरा आफ्नो ठाउँमा छ।
एकदमै एकदमै सर।
अब क्यारिकेचरको सुरुवात म गर्न चाहन्छु सबभन्दा पहिले यहाँलाई शेरबहादुर देउवाको क्यारिकेचरबाट, जो नेपाली कङ्ग्रेसका सभापति पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँको क्यारिकेचरबाट सुरुवात गरौँ। अब किनभने व्यङ्ग्य त आजभोलि राजनीतिक व्यङ्ग्यहरू निकै चनाखो पनि छ।
त्यो भइहाल्छ यार, त्यो क्वेसन सोध्नु पऱ्यो नि यार।
हो ठिक छ,
क्वेसन आएपछि आएछ दिने हो त यार।
हो नि त। अन्तत शेरबहादुर देउवाज्यू, यो परराष्ट्र मन्त्री आर्जु देउवाको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट त भयो, यसबाट के छ विशेष एजेन्डा अथवा नेपाल भ्रमणको निम्तो उहाँले दिनुभयो प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट, केही विशेष पाक्न लागेछ कि?
अब मैले चाहिँ तपाईँले एवं त्यहाँ भेट भयो भन्नु म त रातभरि सुतिरहेको छु यार, उठे भर्खर उठ्या हो यार, भेट भयो मलाई थाहा छ यार। हिजो जयशङ्करसँग भेट्या फोटो चाहिँ हेरेको थिएँ मैले।
हो,
अब मोदीलाई केही समयपछि भेटाउनु भने भइसकेको थियो यार, होइन भेटायो कि भेटाएन मलाई त्यो कुरो थाहा छ। ए भेटाएको भेटिसकेको छ भनेपछि मलाई ढिला छु है।
होइन, भेट भइसक्यो, भेट भइसक्यो।
ए अब भन्दाखेरिलाई हिजो चाहिँ विजय कुमारहरू इन्टरभ्यू लिन आउँछ यार, हिजो दिलभूषण पाठकहरू इन्टरभ्यू लिन आउँथ्यो यार, भूषण दाहाल पनि इन्टरभ्यू लिन आइरहेको थियो यार, ऋषि धमालले त खेदै खेदै छ यार मलाई। अब आज फेरि हेम सुवेदीले बाबा चाहिँ त्यत्रो यार हुन्छ नि यार, एउटा गाई जात्राको दिन पनि पोलिटिकल कुरा घुसाइदियो यार, गाह्रो छ यार भन्छ नि। अब त्यो कुरा के छ भने कुरा भइसकेका छन्। अब भारतमा हाम्रो भने है अहिले यिनीहरू कमाउनु गएको पनि भनिरहेको छ हामीलाई चार्ज लगाइरहेको छ अहिले क्याबिनेटै खतम छ भनेर भनिरहेको छ हेर्नुहोस् न। लिबियाहरूको कुरा गरेर उठाइरहेको छ यार, महाकाली शान्तिको कुरा उठाइरहेको छ यार हामीले भन्दाखेरि यार हामीले त नेपालको समग्र हितको कुरा गरेर बेरोजगारी समस्या यहाँ हल गर्नुको लागि इन्डियालाई लगानी गरेर आइजो भनिरहेको छ यार, हाइड्रो पावरमा इन्भेस्ट गरेर भनिरहेको छ यार, खालि उडाउनु बाहेक कुरा हुँदैन यार। राजनीति टेन्सन भयो त्यतिखेर झन्डै हामीलाई एरेस्ट गरेको यार, प्रचण्डले झन्डै हामीलाई जेल लगेको यार। फर्के यार, अरू के छ यार।
गजब। भनेपछि अब 2082मा त कङ्ग्रेसको 15औं महाधिवेशनको चर्चा छ, यसपटक त छोड्नै पर्छ। अब कसलाई सुम्पने योजना गर्नुभएको छ? तपाईँ पछिको जेनेरेसन भन्छन् नि एउटा शेरबहादुर देउवा पछिको।
अब चाहिँ दुईजना हो तपाईँको अहिले चाहिँ हामीले दुईजनालाई दिएको छ हेर्नुहोस्, गगन र विश्वप्रकाशलाई दिने हो।
अब वरिष्ठ उपाध्यक्ष होइन उहाँहरूले दिने।
होइन, सभापति नै उहाँहरूलाई दिने हो र?
अब हाम्रो सेकेन्ड पुस्तामा लाने हाम्रो यो छ। कम्युनिस्टले गर्छ भने कम्युनिस्ट सधैँ आफै मात्र आदर्श भएर बस्ने भन्दाखेरिलाई दोस्रो पुस्तामा कम्युनिस्ट लाँदै नलाने यार, कुरा चाहिँ पारदर्शिता गर्ने यार।
होइन होइन, शेखर कोइरालाको पनि त छ नि।
शेखर कोइरालाई पनि मेसरको यार कति फरक छ यार, डाक्टर साहब म धेरै फरक छ यार। केसरलाई डाक्टर शेखरलाई जवानी देख्ने, मलाई बुढो देख्ने यार तपाईँहरू।
ए ए ए
अब विश्वप्रकाशलाई गगनलाई दिने हो यार, विश्वप्रकाशलाई चाहिँ सभापति बनाइदिने हो या गगनलाई चाहिँ सभापति बनाइदिने हो, महामन्त्री बनाएर लाने हो यार।
मामन त भइसक्नुभयो।
एउटा सभापति भयो, अर्को महामन्त्री सिनियर महामन्त्री बनाइदिनु हो यार। मलाई टेन्सन दिइरहेको छु, जहिले पनि आउँछु प्याच बोलेर आउँछु यार, कार्यकर्ताहरू आउँछु यार। प्रकाश चुप्लाएर बस भने अस्ति भने मैले माध्यम यार, बालकृष्ण खड्का माध्यम यार, नारायण खड्का त्यस्तै यार, जहिले पनि मलाई सम्झाउनु मात्र आउने यार, सम्झाउनु पनि हात उठ्छ यार।
ए ए भनेपछि तपाईँ अब अलिकति यो
पार्टी बिहारला भनिरहेको छ यार मलाई।
अलि नयाँ पुस्तालाई दिँदै हुनुहुन्छ,
हेर्नुहोस् चिप्लिसकेको सत्ता आज हाम्रो गठबन्धनमा आइरहेको छ हेर्नुहोस्। 2 वर्षपछि म प्राइम मिनिस्टर बन्दैछु यार।
त्यो त भन्दै हुनुहुन्छ।
अनि के बुढोले गर्दै गर्दै भने यार उडाउने मात्र यार, जतिखेर रिसाइरहन्छ भन्छ यार। रिसाउँदो मान्छे रिसाउँछ यार, बुढेसकाल हुने कहिले रिसाउने यार।
भनेपछि 6 पटक प्रधानमन्त्री हुने धोको पनि पुरा भयो।
भइसकेको छु 6 पटक 7 8 पटक पो हुन्छ कि कालले नलालजेल हुन्छ यार, कालले नलालजेल प्रधानमन्त्री खाने हो यार मैले यार।
होइन, 8 पटक हो र? अस्ति रेडियो आहाको तेस्रो वार्षिक उत्सवमा नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले भन्नुभएको थियो, अब त सामाजिक सञ्जालमा बोल्न पनि गाह्रो छ भनेर। के कङ्ग्रेस अब नबोल्ने भाव त शेरबहादुर बाजु?
अब उहाँहरू निदाको बेला बोल्नु हुनु बाबु भन्दाखेरि, अब म्युजिकको बेला बोल्ने त सत्तो शराब गरेर भाषा मेरो भन्दाखेरि दाजु भाउजूले पार्टी सिद्ध्यायो भनेर भने गगन थापा नै हुँदा भन्दाखेरि अब अरू बेला आएर चाहिँ बोल्नु हुन उहाँको पनि मैले बुझिसकेको छु धेरै कुराहरू।
हो त नि।
विरोध मात्रै गरेर उहाँ धेरै विरोध गर्नुहुन्छ। त्यहाँ बस्ने कता रातो पुलतिर बस्नुहुन्छ क्या अरे, गाली गर्नु पऱ्यो भने नारायण थापा आइहाल्नुहुन्छ, कालो चिया खाएर जानुहोस् भन्दा कहिले पनि खाएको छैन उसले। तपाईँलाई गाली गर्न आएको कालो चिया खान आएको भनेर जानुहोस्, के भने यार। भाइ छोराहरू यस्तो छ यार, मेरो त छोराछोराको हो नि गगन थापा भन्दाखेरि फेरि तपाईँको भन्दाखेरि
भनेपछि त्यसो भए अब छैठौँ पटक प्रधानमन्त्री त हुनु नै हुने भयो। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सहजै छोड्नुहुन्छ त कुर्सी भने तपाईँलाई त्यस्तो लाग्छ? अब खोइ त्यो भन्न त भनियो, तर त्यो पछि गएर बिथोलिएर तपाईँ नहुनु पनि त सक्नु होला नि।
अहिले बस्ने कुरा हो नि यार। एउटा खड्को काटिसकेको छ त यार, 2 वर्षपछि देखा जाएगा नि यार, रात्रै औराख पलाउँछ भने तपाईँलाई थाहा छैन कस्तो यार, के कुरा गरे यार, रात्रै औराख पलाउँछ यार, 2 वर्षपछि के हुन्छ के हुन्छ, मर्जी मार्जी ठेगाना उठ्न सक्छ यार मान्छेको। अहिले अब बुढेसकाल भइसकेको छ यार, सबै अङ्गहरू ठिक छन् भने कहाँ सकिन्छ यार। किडनीको अवस्था के भइरह होला, फोक्सोको अवस्था के भइरह होला, मुटुको अवस्था के भइरह होला, मस्तिष्कको अवस्था के भइरह होला, नसाहरूको स्थिति के भइरह, त्यो पनि कुरा छ त्यही भएर केपी ओलीले त्यही भएर 2 वर्षपछि दिन्छु भनेको 2 वर्षमा मै चिलिम फर्किन पनि सक्छु, के थाहा पर्छ।
त्यो त डरलाग्दो चिन्ता छ नेताहरूलाई। हो, त्यो त चिलिम त फर्किने कुरो छँदैछ। ग्रेट, एकदम जोरदार ताली उहाँका लागि। अब एकछिन तपाईँसँग साह्रै मिल्दोजुल्दो कमरेड प्रचण्ड अथवा पुष्पकमल दाहाल प्रचण्डको पनि निकै राम्रो मिल्ने हुन्छ। एकचोटि प्रचण्ड अवतारमा आउनु पर्यो। त्यसो भए शान्ति सम्झौतालाई निष्कर्षमा ल्याउने काम यो सरकारले गर्यो, तपाईँहरूले सक्नु भएन, खुसी हुनुहुन्छ कि यो समयको माग अनुसार भएको हो यो?
निश्चितै रूपमा अहिले टिआरसी विधेयक भन्ने तपाईहरुलाई थाहै छ र पत्रकार साथीहरूलाई त यस विषयमा घनीभूतै थाहा छ भन्ने नि मलाई छ। यो टिआरसी विधेयकलाई हामीले पास गर्नको लागि मैले राति 12 बजेसम्म पनि विधेयकमा भएका कुराहरू पल्टाइ पल्टाइ नहेरेको थियो भने अहिले शान्ति प्रक्रियाको पूर्णत निष्कर्षको काम हुन्छ भन्ने पनि यकिन गर्न सक्ने अवस्था थिएन। जो राति राति समेत मुलुकको लागि चिन्ता गरिरहन्छ त्यही मान्छेलाई बिहान 8 बजे आएर फेरि चिया खाएर फोटो त 10 वर्षको हो अहिलेको होइन भनेर छक्क्याउने खालको जुन परिपञ्च भएको छ, यसले हामी किशोर किशोरी अवस्थामा हुँदाखेरि त कतिपय साथीभाइहरूलाई ठट्टाबाजीको लागि पनि छक्क्याउँथ्यौँ, तर राष्ट्रिय राजनीति नै उथल पुथल हुने गरी यसरी छक्क्याउनु कहाँसम्मको पराकाष्ठ हो भन्ने नै भएर मैले हिजो मात्रै बैठकमा त्यो कुरा उठाएकै पनि छु। फेरि हाम्रो प्रभाकरलाई मैले सम्झाउने पनि गरेको छु, पार्टी नै खोल्नुहुन्छ अर्को फुटाउनुहुन्छ भन्ने हल्ला पनि आयो, के हो त कमरेड भनेर पनि मैले सोधेँ। उहाँले मलाई हल्लाको पछाडि नलाग्नुहोस् भनेरै फेरि भन्नुभएको छ। अब हाम्रो पार्टीमा सबै कुरा मिली पनि सकेको छ। अब यो के सोध्नु भएको थियो आजभोलि अलिकति मेरो सोचाइ पनि कता कता
सोचाइ त धेरै तपाईँको डुलिरहन्छ, त्यो त भएकै कुरा हो, तर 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 जेसुकै होस् तपाईँ खुसी हुनुहुन्छ नि शान्ति सम्झौताको त्यो जे होस् प्रारम्भिक ऊ त सुरु भयो नि होइन?
डाइनामिक छ। निश्चितै रूपमा मैले गिरिजा प्रसादलाई अत्यन्तै सम्मान गर्ने कारणै त्यही थियो। उहाँले अस्ति टेलिफोन गरेर पनि मलाई भन्नुभयो, प्रचण्डजी अब तपाईँको पार्टीमा पनि आन्तरिक गडबडको कुरा त आयो। अब तपाईँले पनि थाहा छँदैछ तपाईँलाई, मैले शेरबहादुरजीलाई कति झेलेँ, अब तपाईँले पनि बाबुरामजीलाई झेल्नुभएकै हो, अहिले फेरि प्रभाकरलाई झेल्दै हुनुहुन्छ भनेपछि हाम्रो आन्तरिक कुरा ठिक छ भनेपछि गिरिजाबाबुले त्यो शान्ति प्रक्रियाको कुरालाई चाहिँ चाँडो टुङ्ग्याउनु पर्यो। यो अन्तर्राष्ट्रिय केही फेरि दबाब होला पछि भन्नुभयो मलाई, त्यसमा मेरो अलिक बढी कन्सियसनेस भएर के भन्छ अङ्ग्रेजी शब्द पनि आएन आज, फेरि छ्याक्कै जिब्रो लरबरियो, होसियारी होइन, कन्सियस भएर भनौँ न। अब त्यसलाई
अनि त्यति नै खेर भन्नु न, गिरिजा प्रसादले कस्तो भन्नुभएको थियो एकचोटि त्यो स्मरणमा पुग्नु त गिरिजा प्रसादकै पारामा।
म के भन्छु भने प्रचण्डजी, तपाईँले जसरी पनि तपाईँको आन्तरिक पार्टीमा विवाद आए पनि अहिले तपाईँले कुनै पनि हालतमा टिआरसी विधेयकलाई पास गराएर अन्तर्राष्ट्रिय जगतलाई हामी शान्ति प्रक्रिया सफल गर्न सक्षम भयो भने सन्देश दिन सक्नुभयो भने गणतन्त्र पनि ल्याउनु भएकै हो, तपाईँ मैले मिलेरै ल्याएको हो। अब यो कुरालाई पनि हामीले युनियनका पदाधिकारीहरूलाई समेत थाहा दिइसकेपछि अनि हामी विकासतिर जाने, विकासको मोडल कोर्नुपर्छ। तपाईँले मैले प्राण त्याग्ने बेलामा पनि बेडबाटै भनेको थिएँ, यदि यो राज्यको चाँचो अब मैले प्रचण्डलाई हस्तान्तरण गरेको छु, प्रचण्ड बाहेक अरूले केही गर्न सक्दैन भनेर तपाईँलाई दिएको। अस्ति मेरो चोर्गमा पत्रिका आयो, हेर्छु हेर्छु, प्रचण्डजी तपाईँले संसदमा गरेको भाषणमा झुक्याए मलाई भन्नुभयो। झुक्याउनेको पनि कुरा हुन्छ, एकचोटि झुक्याए झुकिनेहरूसँग दोस्रोचोटि झुक्याउन सक्दैन। तेस्रो चोटि पनि झुक्याउन कोसिस गर्यो भने तपाईँले पनि उनीहरूलाई झुक्याउनुपर्छ। झुक्याउने खेल सुरु भयो भनेर हिँड्नुहोस्, त्यसमा सबैको हित हुन्छ। तपाईँ फेरि प्राइम मिनिस्टर बन्नुहुन्छ, 2 महिनापछि तपाईँ प्राइम मिनिस्टर हुने हो। धन्यवाद, जय नेपाल।
भनेपछि अहिले झलझली सम्झिरहनु भएको छ गिरिजाप्रसाद कोइरालालाई।
निश्चितै रूपमा मैले सम्झेको छु, गिरिजाप्रसाद कोइराला नहुने हो भने नेपालमा हामीलाई शान्ति प्रक्रियामा ल्याउने पनि कसले भन्ने कुरा त पछि सिर्जना भयो, पछि थाहा पाइने। यति छलकपट गर्नेहरूले ल्याउँथे, यहाँ त रगतको खोला बगाएको हेर्नेहरू रहेछन् नि त। गिरिजा बाबु नै म भावुक हुन्छु उहाँलाई सम्झिँदाखेरि, जहिले पनि उहाँको तस्बिर हेरेर म कहिलेकाहीँ आँखाबाट आँसु नै झार्छु, मलाई त्यस्तो श्रद्धा लाग्छ उहाँप्रति, निश्चितै रूपमा लाग्छ, यो आर्टिफिसियल होइन। फेरि
अनि तर ठुला दलप्रति अब गुनासो रहेन कि होइन? अझै पनि गुनासो छ, आफैले झुक्याउनु भयो जस्तो देखियो। अहिले त कङ्ग्रेस र एमालेलाई बेसरी खेलाइदिनु भयो, तर के गुनासो छ अझै ठुला दल भनाउँदाप्रति?
निश्चितै रूपमा 32 सिटले यत्रो सरकारको सत्ता सञ्चालन गर्नु, त्यो पनि कम्युनिस्ट भएर माओवादी भएर गाह्रो थियो। त्यसलाई हाम्रा साथीभाइहरूले बुझिदिनुपर्छ, तपाईँहरूले पनि बुझ्नुपर्छ। फेरि कहिलेकाहीँ के भन्दै पनि यो 32 सिट चाहिँ बार्गेनिङ सिट हो पनि भने, नेपालमा तेस्रो दलले सत्ता सञ्चालन गर्नु भनेको दुईजनालाई लोभ्याएर कुरा मिलाएर खाइरहने भन्ने पनि भाष्य सिर्जना भयो। त्यति मात्रै होइन, उनीहरूले रवि लामिछानेलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्दा उनीहरू कहाँ थिए? त्यो कुरालाई पनि बिर्सिए जस्तो मलाई भएको छ। राजनीतिमा सबै कुरा बेइमानी मात्रै हुँदैन, इमान्दारिता हुन्छ भन्ने कुरा पनि स्थापित मलाई गर्नु नै छ। फेरि त्यहाँ छ के कुरो,
एकदमै ठिक भन्नुभयो। भनेपछि यहाँले भन्नुभएको जस्तो अब निर्वाचनमा माओवादी कहाँ पुग्ला त? के माओवादीको अस्तित्व कस्तो होला त?
जनताले राम्रोसँग भोट हालिदिए भने त हामी माथि नै पुग्छौँ, तर जनताले नै भोट दिएनन् भने अहिले त्यसको आकलन गर्न सकिन्छ जस्तो पनि फेरि मलाई लागेको छैन। अब त्यतिखेर कस्तो बतास चल्छ, कस्तो हुरी चल्छ, कस्तो असिना आउने हो, कस्तो प्यानै पर्ने हो, कस्तो घाम लाग्ने हो भन्ने कुरो पनि त हुन्छ नि, प्रकृतिले पनि निर्धारण गर्छ नि त। फेरि त्यहाँ त बाँकी छ नि त ठाउँ, मान्छेले त छक्याए, प्रकृतिले छक्याउला जस्तो मलाई लाग्दैन नि त।
गर्छ गर्छ प्रकृति पनि
कुरो हेर्दैछु नि त म।
एकदमै ठिक हो। यति नै खेर हामी अर्को अवतारमा आउँछौँ श्रीकृष्ण सिमखडाको, त्यो प्रबल अवतार छ उहाँको, पूर्व राजा ज्ञानेन्द्रको। यतिखेर भयङ्करै चर्चा भइरहेको छ पूर्व राजा ज्ञानेन्द्रको, त्यसपछि हामी बरु ब्रेकमा जाने प्रयास गर्छौँ। खै त पूर्व राजा ज्ञानेन्द्र शाहज्यू, अब पूर्व राजा नै भन्नुहुन्न भनेर पनि भन्ने चर्चा छ। ज्ञानेन्द्र शाहीदेखि दुर्गा प्रसाई सबै थन्किए नि त, तपाईँका लागि त केही पनि गर्न सकेनन् कसैले।
जनताले जे भन्छ त्यो कुरालाई त मैले मानेको हो। अब दुर्गाको कुरा पनि गर्नुभयो, दुर्गाको कुरा गर्दा दुर्गानाथ शर्माले पनि अन्तर्वार्ता लिएकै हो।
त्यो त हो, तर अब यो दुर्गा अर्कै हो फेरि।
अब त्यसमा पनि म कुन दुर्गा र कुन नदुर्गातिर जानुभन्दा पनि
ज्ञानेन्द्रजीले पनि के गर्नुभयो, उहाँको पनि नाम मसँग त मिल्छ नै होइन, एक हिसाबले मिज्यू नै भनिदिँदा पनि फरक नपर्ला।
त्यो ठिक हो।
तर मलाई एउटा कुरा केमा गडबड छ भने हेमजी, घर अगाडि एउटा मन्दिर छ, त्यो मन्दिरमा म गएर भगवानलाई पूजा अर्चना गरिसकेपछि केही कुरा म बोल्छु कि त्यहाँ आकाशवाणी जस्तो गरी ज्ञानेन्द्रले त यस्तो बोलिदियो आज भनेर नराम्रो तरिकाले प्रस्तुति गर्दाखेरि चाहिँ मेरो दिल धेरै रोएको छ। मैले सत्तालाई त सहज तरिकाले नै छोडेको हो, तर जनताले जतिखेर आइजो भन्छ त्यतिखेर त म त्यो हुटुटीमा त बसिरहेकै छु। तपाईँको आज इन्टरभ्यू पनि अस्तिदेखि तपाईँले रिक्वेस्ट गर्नुभयो, म आएकै हो। तर अन्तर्वार्ता कहिलेकाहीँ म दिने बेला चिप्लिन्छु कि।
होइन, जनताले बोलाउने भन्दा भन्दै 76 वर्ष लागिसक्यो त, अब त आशा मरेन र भने राजा हुने।
76 भनेको 76 हो। 76लाई उल्ट्याएर एकचोटि हेर्दा 67 हुन्छ। 67को अगाडि एउटा पोइन्ट राखिदियो भने 67 हुन्छ, 0.67 हुन्छ।
6.7 भयो
अब फेरि त्योभन्दा अगाडि एउटा जिरो राखेर 0.76 पनि हुन्छ। त्यसैले हामीले म्याथमेटिकल्ली पनि विचार गरेका छौँ।
भनेपछि age is number, just a number
Age is number जस्तै अङ्ग्रेजीमा नसोधिदिनुहोस् न, धेरै पढेको छैन कि मैले।
होइन। अङ्ग्रेजी त बेला बेलामा यहाँको जान्छ नि असाध्यै राम्रो, त्यो त भन्नै परेन नि, अङ्ग्रेजी त बेस्टै छ नि यहाँको, होइन? त्यो त पढेको छैन भनेर नभनौँ न। र अस्ति अब यो विशाल यज्ञबाट पनि केही फाइदा भएन भनेर भन्छन् नि, राज संस्थाको त्यहाँ पनि सपोर्ट थियो, केही चलखेल हुनेवाला थियो भन्छन्, त्यहाँ पनि के ढुस भयो भने त केही प्लानहरू त राम्रो अकर्डिङली गइरहेको छैन।
त्यहाँ पनि कुरा के छ भने मैले पछि दरबारका संवाद सुरक्षाकर्मीहरूलाई, संवादका चाहिँ रिपोर्टरहरूलाई पनि पठाएँ। राति राति त्यहाँ चाहिँ के हुन्छ अरे, रमाइलो पनि हुन्छ अरे भनेर मैले पठाएपछि के फरक पर्यो त?
रमाइलै भयो नि,
दिनभरिको थकाइ बेलुका त जसले पनि मार्छ। अब कसरी थकाइ मार्ने भन्ने कुरा आफ्नै निर्णयमा भर पर्ने कुरै हो। तपाईँले दिनभरि या मैले दिनभरि भारी बोकेको छु भने मलाई सुत्नको लागि ठुलो पलङै चाहिन्छ भन्ने हुँदैन, भुइँमै पनि निन्द्रा लाग्न सक्छ। अहिले म भुइँमै पनि त सुतिराखेकै छु कहिलेकाहीँ। होइन, कुरो धेरै तन्कायो भने वातावरण पनि बिग्रिन सक्छ। पशुपतिनाथले सबैको कल्याण गरून् भन्दै जोगिन्छु कि जस्तो लाग्छ।
एकदम ठिक हो, गजब।
धन्यवाद।
र अब अन्तिम क्यारिकेचरतर्फ जाउँ र त्यसपछि एउटा अन्तिम यहाँको व्यङ्ग्य पनि हामी सुन्छौँ र कार्यक्रमबाट बिट मार्छौँ। अब पालो रहेको छ अलिकति केपी शर्मा ओलीजीतर्फ पनि लागौँ थोरै। जस्तो केपी शर्मा ओलीको अवतारमा आउनु पर्दाखेरि एकदम आजभोलि यो कुरा भनिदिनुहोस् न, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अहिले वर्तमान हुनुहुन्छ, यो गिरिबन्धु, सुकुम्बासी, बालेन यी कुराहरू किन आइरहन्छन् क्या अहिले बारम्बार? के हुन त अब स्पष्टीकरण त केही दिनुभएको छ, के हो यो कुरो?
अब मान्छेलाई कुरा गर्ने विषय नभएपछि त्यसमा कुरा के छ भने अनेक किसिमका तिकडमबाजीहरू साथीहरू पहिलादेखि उठाउँथे, अहिले पनि उठाएर आइराखेका छन्।
छन्।
मैले सबै साथीहरूलाई के भन्दैछु भने राजनीति तिकडमबाजी पनि हो र तिक्रमबाजी होइन पनि। मान्छेको जिन्दगी कडा पनि हो, नरम पनि हो। मानिसले एउटा सर्ट किनेछ, सधैँ सर्ट लगायो, सर्ट लगायो, सर्ट लगायो, यो 4 वर्ष भयो यो सर्ट अब लाउँदिनँ भनेर थन्क्यायो। अनि उसले अर्को नयाँ सर्ट किन्न गयो होइन, नयाँ सर्ट लिएर आयो, त्यो नयाँ सर्ट पनि 3-4 वर्ष लगायो, फाट्यो, गयो। त्यो पहिला अगाडि झुन्ड्याएर राखेको 4 वर्ष लगाएको सर्टलाई त्यसले फेरि नयाँ देख्यो। भनेपछि त्यो 4 वर्ष लगाएको सर्टलाई उल्लाएर फेरि बजार जान थाल्यो, फिल्म हेर्न पनि जान थाल्यो, पार्टी सङ्गठनको बैठकमा पनि जान थाल्यो, श्रीमती लिएर घुमाउन पनि जान थाल्यो होइन।
कुरा के हो भने हाम्रो पर्सेप्सन के हो भन्ने कुरा मुख्य हुन्छ। त्यो राजनीतिमा मात्रै होइन एमजी, घरमा पनि हुन्छ। अहिले हामी कोही मान्छे ढोकामा खोल्न मान्छे आयो भनेदेखि ए को आएको हो भनेर भन्दाखेरि त्यो मान्छे रिसाउन सक्छ होइन। हामीले माथिबाट घन्टी बजिसकेपछि हजुर कहाँबाट आउनुभयो, के काम थियो कि भन्दा कति सरल छ होइन। हाम्रो राजनीतिक ढोका पनि त्यस्तै भयो के, नयाँ प्रवेशीहरू आउन खोज भने कुन पार्टीबाट आएको त भनेर सोध्ने भएन नि। तपाईँ त्यतातिर केही समस्या परेर यता आउँदै हुनुहुन्छ भनेर गजबसँग भनिदिएपछि सङ्गठन बलियो हुन्छ। अनि केपी ओलीले सङ्गठन त्यत्तिकै बलियो बनाएको ख्याल ख्याल छ।
होइन, कुरो लुकाउनु भयो नि, गिरिबन्धु कुरो गर्दैछु म।
ए गिरिबन्धुमा कुरा के छ भने जन्मिसकेपछि एउटा बाँस सबैले हाल्नुपर्छ होइन, तर बाँसको झागमुनि बाँस हाल्नुपर्छ भन्नेहरू चाहिँ यत्रो प्लानिङ गरेर त्यत्रो त्यो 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 के भन्छ बगान छ नि चियाको होइन, त्यतातिर त चिया रोप्ने हो, त्यतातिर आँखा लगाइराखेका छन्, सबैलाई कारबाही गरिन्छ। यो तपाईँको निश्चितै रूपमा भुटानी शरणार्थी भन्नुहोस्, ओम्नी भन्नुहोस्, यति भन्नुहोस्, गिरिबन्धु भन्नुहोस्, त्यसपछि सहकारी भन्नुहोस् होइन। अब यो मान्छेको बेचबिखन गर्ने पनि अहिले पछिल्लो चरणमा आयो भुटानी शरणार्थी भनेर है, यो सबैलाई कारवाही गर्ने हो, कारवाही गर्ने हो। पीडितहरूलाई न्याय नदिकन म चाहिँ विश्राम लिन्न।
अनि आफै कारवाहीमा पर्नु भने के गर्ने?
मेरो घडीको सुई बिग्रिरहेछ, कसरी कारवाही गर्ने हो? अहिले त मेरो कारवाही र घडीको सुईको यो मेरो कम्बिनेसन मिलिरहेको छैन होइन। सिटामोल खाएर आइरहेको हो, भिटामिन पनि खाइरहेको छु। अस्ति त म पुरै डायलिसिस पनि गरेर आएको हो नि 3-4 वर्ष अगाडि।
त्यसले गर्दा त बर्बाद पारे त।
अहिले पर्दैन फेरि, अहिले एकदम ठाउँमा छु।
अनि त्यसो त फिल्म पनि खेल्नुभयो।
फिल्म चाहिँ मैले जीवन्तता दिनको लागि मैले फिल्म बनाउने साथीहरूलाई कुरा गरेँ। फिल्म खेल्दा के हुन्छ भने त्यहाँ पनि ठिक नदिएन नि। फिल्म खेल्नु भयो भने कतै औषधि खाएर टिकिरहनु भएको छ, चिल्लै फर्किनुहुन्छ कि भनेर मलाई त उक्साउँदै थिए।
फिल्म होइन, चिलिम चाहिँ।
चिल्लै फर्किन्छ, मैले पनि फर्केँ भने फर्क्यो। त्यसैले गर्दा अब कन्क्लुजनमा हेमजी कुरा के छ भने घडीको सुई जहिले पनि तल र माथि कतिखेर हुन्छ तपाईँलाई थाहा छ? घडीको सुई 12 बजे, 6 बजे, अनि 12:30 बजे त अलिकति ढल्केकै हुन्छ तपाईँको होइन।
12:30 बजे।
90 डिग्री नै हुन त 12 बज्नु पऱ्यो नि।
12 बज्नु पर्यो।
हो, हाम्रो देशको कन्डिसन 90 डिग्रीमा छ। धन्यवाद।
ओके, त यसका साथसाथै भने कार्यक्रमको यो आजको गाई जात्रा महोत्सवको पहिलो दिनका लागि क्यारिकेचरिस्ट तथा अल इन अल धेरै विधाहरूमा सफल व्यक्तित्व, कवि, लेखक श्रीकृष्ण सिमखोडाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई धन्यवाद छ, कार्यक्रममा पाल्नुभयो र हामीलाई समय दिनुभयो यसका लागि।
अब हेम सुवेदी सर, तपाईँलाई हामी सर भन्दा चाहिँ यो औपचारिक वर्ड होइन, हामी किन रेस्पेक्ट गर्छौँ भने तपाईँको अस्ति आहा एफएममा निरशाह, किरण खरेल, मुरलीधर, मूर्धन्य स्रष्टाहरू आए, आउनुभयो।
किरण प्रधानदेखि लिएर विश्ववल्लभदेखि लिएर थुप्रै व्यक्तित्वहरू आउनुभयो।
किरण प्रधानदेखि विश्ववल्लभदेखि सबै आउनुभयो। म पनि गएँ, मैले पनि पर्फर्मेन्स दिएँ, डाक्टर भोला रिजाल।
डाक्टर भीमार्जुन आचार्य आउनुभयो डाक्टर भोलाजी,
भने तपाईँले चाहिँ नेपाली सञ्चार माध्यमबाट अग्रज स्रष्टादेखि लिएर अहिले भर्खरै जन्मिएका कलाकारहरूलाई पनि एउटा राम्रो किसिमको तपाईँले प्रवर्धन, प्रोत्साहन गर्नुभएको छ। तपाईँ भगवानको एकदम आशीर्वाद हुनुहुन्छ, तपाईँ भगवानकै आशीर्वाद के होइन, तपाईँ चाहिँ पोजिटिभ सकारात्मक सोचको धनी हुनुहुन्छ।
धेरै धेरै धन्यवाद यहाँलाई।
मान्छे दुई प्रकारको देख्छु के, कोही मिठा कुरा गरेर चिप्लाइदिने आवरण मात्रै के, मैले त्यही भएर आजै एउटा यहाँ कवितै जोडिदिन्छु। जनावरहरू कपडा नलाएर नाङ्गिएका छन्, जनावरहरू कपडा नलाएर नाङ्गिएका छन्, फरक यति हो हजुर, मान्छेहरू कपडा लाएर नाङ्गिएका छन्। फरक यति हो हजुर, मान्छेहरू कपडा लाएर नाङ्गिएका छन्। त्यसैले तपाईँ जे हो त्यही हो, तपाईँको भित्र पनि जे हो त्यही हो, बाहिर पनि त्यही हो। तपाईँको सोचमा विशाल तपाईँको हृदय छ तपाईँको हृदयमा।
धेरै धेरै धन्यवाद। यही भावका साथै आजको यो कार्यक्रमबाट प्राविधिक सहयोगी साथी रोज थापालाई पनि हार्दिक धन्यवाद दिँदै हास्य कलाकार श्रीकृष्ण सिंखवाडाका साथमा म हेम सुवेदी बिदा चाहन्छु। यो क्रम भने शुक्रबार बिहानसम्म जारी रहन्छ। धेरै धेरै धन्यवाद।